हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज चितवनको स्पेसल खबर र आज नेपालमा भइरहेको आजको विशेष खबर, जनताहरू सबै उर्लिए रोडमा र अझै पनि रवि लामिछानेलाई आज 9 दिन भइसक्यो र उहाँलाई नछाडिए हडताल मच्चिँदैछ, एकदमै मच्चिरहेको छ। र यो स्पेसल खबर सुन्नुहोला, म हजुरहरूलाई सुनाउन चाहन्छु र तपाईहरूलाई कस्तो लाग्नेछ हेरिदिनु होला र विदेशमा रहनु हुने दिदी बहिनी सबैजनाले हेरिदिनु होला। यो खबर आजको एकदम विशेष खबर हो। विशेष खबर, सावित्रीलाई आज फेरि पक्राउमा परिएको छ। उहाँलाई एकदम दुःखको खबर फेरि पनि सुनिदिनु होला। तपाईँले मन परे लाइक सेयर कमेन्ट पनि अझ अवश्य हानिदिनु होला। एकदमै नेपालमा चाहिँ एकदम भइरहेको छ आज चाहिँ भन्ने कुरो सुनिदिनु होला। पुलिसलाई त लट्ठी लट्ठीले हिर्काउन सुरु भइसकेको छ, पुलिसहरूले उहाँ गोली पड्काउन सुरु भइसकेको छ। आजको खबर एकदमै भइरहेको छ, एकदम दुःखको खबर हो यो चाहिँ, किनकि रवि लामिछाने सरलाई बचाउनको लागि एकदमै जनताहरूले एकदमै रिस्क लिइसक्नु भएको छ, एकदम भइरहेको छ। हाम्रो सावित्रीले चाहिँ छोड्नै पर्छ रवि लामिछाने, एकदम गलत हो भनेर, रवि लामिछाने गलतै हो यो र जो गलत हो उहाँलाई समात्नु भनेर एकदमै अघि बढिराख्नु भएको छ, एकदमै अघि बढिसक्नु भएको छ। र एकदम जनता र पुलिसमाथि चाहिँ एकदम हानाहान भइरहेको छ, एकदम हानाहान। अब हेरौँ के हुँदैछ। एकदम दुःखको खबर हो यो चाहिँ, तर के गर्नु, हामी विदेशमा भएर पनि यस्तो गरेर बस्नु परेको छ। एकदमै दुःखदको खबर, जनताहरूले यसरी दुःख पाएका छन्, एकदम जनताहरूले दुःख पाएका छन् र रवि लामिछानेको लागि धेरै पहल गरेको छन् उहाँ जेलबाट बाहिर निकाल्नलाई। उहाँ एकदम निर्दोष हुनुहुन्छ, निर्दोष मान्छेलाई पनि आज 9-9 दिनसम्म जेलमा राखिएको छ र उहाँलाई छुटाउनको लागि धेरै जनताहरू रोडमा आइसक्नु भएको छ। उहाँले धेरै आम जनताको लागि मन जितेर धेरैको मन एकदम विश्वास दिलाउनु भएको छ रवि लामिछानेले र उहाँको लागि जनताहरू सबै रोडमा उत्रिसक्नु भएको छ र कलाकार समेत आइसक्नु भएको छ चितवनमा र एकदमै भइरहेको छ, भव्य ताल भइरहेको छ। उहाँले भन्नुभएको छ किन हात हाल्यो पुलिसले, किन हात हाल्यो जनतामाथि, कारण के छ उहाँले भनिराख्नु भएको छ। पहिला चाहिँ पुलिसको गलत होइन, किनकि जनताको गलत रहन्छ। सुन्नु होला। ल सावित्रीजीले एकदम तरिकाले दिनु भइसक्यो। सुनौ है सावित्रीजीको कुराहरू के के भन्नुहुन्छ सावित्रीजीले, सुन्नै पर्ने। एकदम राम्रो कुरा गर्नुभयो, किनकि झ्याप्पै जनतामाथि हात हाल्नु हुँदैन, यो कुनै पनि देशमा हात हाल्नु पाइँदैन। तर उहाँले हात हाल्नु भएछ हाम्रो पुलिस टोलीहरूले, यसरी हात हाल्नु एकदम हुँदैन। उहाँको लागि हामी जनताहरू सबै रोडमा उत्रिसक्नु भएको छ र पुलिसलाई पनि कारबाही हुनुपर्छ भन्ने अब मागहरू यहाँ निस्किसकेको छ र यसको लागि छिट्टै नै होला। र आजको विशेष खबर तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। देशभरि आज एकदमै भइरहेको छ हडताल र रवि लामिछानेलाई छिटोभन्दा छिटो बाहिर निकाल्ने कोसिस गरिरहेका छन् र अवश्य पनि निकाल्नेछन्। हामी जनताहरू मिलेर सबै निकाल्नुपर्छ, देश अघि बढाउनै पर्छ र देशलाई माथि लानै पर्छ र जो दलालहरू, गुन्डाहरू, चोरहरू छन् तिनीहरूलाई जेलभित्र कोस्नै पर्छ। हस्त धन्यवाद। यो भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला र सबैको सामुन्ने पुर्याइदिनु होला। हस्त धन्यवाद।